अपी टेलिभिजन, सूचना सँगै मनोरञ्जन।
नमस्ते दर्शकवृन्द, अपी टेलिभिजन हेरिरहनु भएको छ र आज अपी टेलिभिजनमा हामीले कार्यक्रम एजुकेसनल गेट लिएर आइसकेका छौँ र यो कार्यक्रममा आज हामीले युरो अमेरिकन एडुकेयरका म्यानेजिङ डाइरेक्टर विक्रम केसीजीलाई निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको संस्थाको बारेमा भन्नुपर्दा के बुझ्नुपर्ने हुन्छ?
युरो अमेरिकन एडुकेयर 2004देखि एउटा ट्रस्टेड एजुकेसन कन्सल्टेन्सीको रूपमा नेपाली मार्केटमा छ। हामीले संसारभरि रहेका विभिन्न कलेज युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छौँ र धेरै विद्यार्थीहरूलाई विदेश मात्र जाने होइन, जानको लागि के कस्तो किसिमको अध्ययनहरू गर्नुपर्छ, कस्ता खालका प्रोग्रामहरूमा जाँदा उसको फ्युचर सेक्योर हुन्छ भन्ने खालका जानकारीहरू दिइरहेका छौँ। यस कारणले हामी धेरै नेपाली विद्यार्थीहरूको माझ असाध्यै ट्रस्टेड कन्सल्टेन्सीको रूपमा छौँ।
युरो अमेरिकनले विद्यार्थीहरूलाई खास दिने सुविधाहरू चाहिँ के हो खास?
हामी नेपाली विद्यार्थीहरूलाई देश तथा विदेशमा विभिन्न किसिमका डिग्रीहरू लिन पठाइरहेका छौँ। यो सँगसँगै हामीले विदेशमा जानको लागि आवश्यक पर्ने जुन किसिमको टेस्ट प्रिपरेसनहरू हुन्छ, जस्तै टफल भयो, तपाईँको आइएलटिएस भयो, एसएटी भयो जस्ता कुराहरूको लागि पनि, जस्ता टेस्ट प्रिपरेसनहरूको पनि यहाँ कोचिङ क्लासहरू प्रोभाइड गरिरहेका छौँ। विद्यार्थीहरूलाई बाहिर जाने जो विद्यार्थीहरू हुन्छन् अथवा देशभित्रै पढ्ने विद्यार्थीहरू हुन्छन् भने पनि उहाँहरूलाई चाहिँ सही किसिमको परामर्श दिने काम गरिरहेका छौँ। विद्यार्थीहरूलाई स्कलरसिप्स खोज्ने जो स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई के कस्तो किसिमको क्राइटेरियाहरू मिट गर्नुपर्छ र कसरी स्कलरसिप्सहरू भेट्न सकिन्छ भन्ने कुराहरू पनि हामीले विद्यार्थीहरूलाई जानकारी गराइरहेका छौँ। यस कारणले हामीले मात्रै विद्यार्थी विदेश मात्रै पठाउने होइन, स्वदेशमै पढ्दा पनि कस्तो पढ्न उचित हुन्छ, विदेशमै जाने हो भने कहाँ जानु उपयुक्त छ, के छ, कसो गर्दा ठिक छ, यी सबै कुराहरूको जानकारी गराउने गर्छौँ।
भनेपछि युरो अमेरिकनले विगत कति समयदेखि काम गर्दै आइरहेको छ विद्यार्थीहरूको माझमा?
हामी 2004देखि अफिसियल्ली यो काम गर्दै आइरहेका छौँ। अहिले हामी 14 वर्ष कम्प्लिट गऱ्यौँ।
14 वर्ष पुरा भएको अवस्था?
14 वर्ष भयो।
अच्छा सर, अब एउटा कुरा नि सर, विद्यार्थी भाइ बहिनीहरूको लागि जुन सेवा र सुविधा दिनुभएको छ, त्यसमा चाहिँ विशेष गरी कुन कुन देशको लागि गरिरहनु भएको छ कामहरू चाहिँ?
अहिले चाहिँ बेसिकल्ली हामीले अस्ट्रेलिया, न्युजिल्यान्ड, युके र युएसएका कलेज र युनिभर्सिटीहरूसँग काम गरिरहेका छौँ। विद्यार्थीहरूलाई धेरैजसो अहिले चाहिँ अहिलेको ट्रेन्डमा चाहिँ अमेरिका र अस्ट्रेलिया नै सबभन्दा बढी विद्यार्थीहरू गइराख्नु भएको छ। यो सँगसँगै युके र न्युजिल्यान्ड जाने विद्यार्थीहरू पनि आइराख्नु भएको छ र हामीले सकेसम्म उहाँहरूलाई उहाँहरूको इच्छा अनुसारका कलेजहरू, उहाँहरूले चाहेका प्रोग्रामहरू हामीले लगभग अफर गरिरहेका छौँ।
भनेपछि स्पेसली फोकस चाहिँ हजुरहरूले युएसए र अस्ट्रेलिया भन्नुभयो। अहिले अस्ट्रेलियामा विद्यार्थीहरूको आकर्षण एकदम बढिरहेको अवस्था छ, के कारणले हो खास?
धेरै विद्यार्थीहरूको माझ अस्ट्रेलियन एजुकेसन असाध्यै लोकप्रिय बनेको छ। यो चाहिँ नेपालमा मात्रै होइन, अन्य देशहरूमा पनि अस्ट्रेलियन एजुकेसन दिनानुदिन आकर्षित हुँदै गएको छ। यसमा धेरै कारणहरू छन्। बेसिकल्ली अहिलेको केसमा हामीले हेर्ने हो भने जो विद्यार्थीहरू विदेश पढ्न जाने विद्यार्थीहरू हुन्छन्, ती विद्यार्थीहरूले सबभन्दा पहिले डिग्रीको रिकग्निसन हेर्छ, उसको सेक्युरिटी हेर्छ, कस्टहरू हेर्छ र जुन ट्युसन फी उसले पे गरेको हुन्छ, त्यो ट्युसन फी को प्रोटेक्सन पनि उसले हेरेको हुन्छ। अस्ट्रेलिया मात्रै संसारमा एउटा यस्तो कन्ट्री हो जसले चाहिँ इएसओएस एक्टको अन्डरमा इन्टरनेसनल स्टुडेन्टको ट्युसनलाई प्रोटेक्ट गर्ने काम गरेको हुन्छ। इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ लिमिटेड वर्क पर्मिट पनि दिएको हुन्छ। अहिलेसम्म नर्मल्ली 40 आवर्स पर फर्टनाइट्स भन्छौँ हामीले र जेनरली भन्दाखेरि चाहिँ 20 आवर्स पर विक भनिन्छ, तर 40 आवर्स पर फर्टनाइट भनेको यहाँको चाहिँ 2 हप्तामा 40 घन्टा उनीहरूको वर्क पर्मिट पनि हुन्छ। त्यस कारणले विद्यार्थीले सामान्य वर्क पनि पाउने भयो र उसले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन पनि पाउने भयो, सँगसँगै उसले चाहिँ इन्टरनेसनल एक्सपोजर पनि पाउने भयो। त्यस कारणले गर्दाखेरि अस्ट्रेलियन एजुकेसन चाहिँ अहिले अत्यन्तै लोकप्रिय देखिन्छ। यो नेपालमा मात्रै होइन, इभन इन्डिया, अब तपाईँको एसियन अन्य कन्ट्रीहरू, इभन चाइनामा पनि अस्ट्रेलियन एजुकेसन असाध्यै लोकप्रिय छ।
अच्छा, त्यसको बावजुद नेपाली विद्यार्थीहरूको लागि जुन फी स्ट्रक्चरको कुरा आउँछ नि, उनीहरूले त्यहाँ अफोर्ड गर्न सक्ने अवस्था छ कि छैन अहिले?
अस्ट्रेलियामा एक कुराले हेर्ने हो भने तपाईँको ट्युसन फी ब्याचलर्स र मास्टर्सको कुरा गर्नुहुन्छ भने 15-16 हजार डलर पर एनमदेखि सुरु भएर 30,000, 32,000, 35,000 डलरसम्मका युनिभर्सिटिजहरू, कलेजहरू पाइन्छन्।
त्यस कारणले फी वाइज चाहिँ डेफिनेटली महँगो हुन सक्ला, तर हामीले यदि यसलाई विद्यार्थीहरूले कलेज छान्दाखेरि, कोर्सहरू छान्दाखेरि त्यो ध्यान दिन सक्नुभयो भने त्यति समस्या छैन। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामीसँग केही कलेजहरू छन् जुन चाहिँ अस्ट्रेलियामा जसले मास्टर अफ एजुकेसन अफर गरिरहेको छ र त्यसको फी स्ट्रक्चर तपाईँको 12,000 पर एनम छ। भन्नाले तपाईँको सेमेस्टरको जम्मा $6,000 भयो। यो चाहिँ क्वाइट अफोर्डेबल हो, जहाँ चाहिँ $12,000 त तपाईँको ट्राइमेस्टर्सको पर ट्राइमेस्टर्सको फी त्योभन्दा पनि बढी भएको धेरै युनिभर्सिटीहरू हुन्छन्। त्यस कारणले विद्यार्थीले के थाहा पाउनुपर्छ भनेदेखि म कहाँ जाने, कस्तो कन्सल्टेन्सीबाट मैले मेरो प्रोसेस गर्ने र भविष्यमा मेरो उद्देश्य के हो, यी कुराहरू चाहिँ स्टुडेन्टले राम्रो कुराले राम्रैसँग पहिले ज्ञान लिएको हुनुपर्छ। यदि त्यो गरेर जाने विद्यार्थी छ भने उसको लागि प्रब्लम हुँदैन, तर अब मार्केटको हल्लाको पछाडि लाग्ने विद्यार्थी छ भने उसलाई त्यो समस्या हुनसक्छ। त्यस कारणले म कस्तो चाहिँ फाइनेन्सियल ब्याकग्राउन्डको हुँ, मेरो प्यारेन्ट्सहरूले कतिसम्म बियर गर्न सक्छ, यी सबै कुराहरू बुझेर मात्रै विद्यार्थी जानुपर्ने हुन्छ।
एउटा विद्यार्थीले अस्ट्रेलिया जानु पर्यो भने मिनिमम कति बजेट तयार पार्नुपर्ने हुन्छ?
यति नै बजेट भनेर तोक्न त गाह्रो होला। जस्तो मैले अघि तपाईँलाई भनेको जस्तै यदि कुनै विद्यार्थी एमएड गर्ने विद्यार्थी छ र मैले जुन कलेजको कुरा गरेँ यदि त्यही कलेजमा विद्यार्थी जान चाहिरहेको छ भने उसले न्यूनतम एक सेमेस्टरको फी तिर्नुपर्ने हुन्छ। जुन एक सेमेस्टरको फी भनेको तपाईँको $6,000 भयो। 6,000 भनेको नियरली नेपाली रुपिज 5 लाख भयो। त्यसबाहेक उसले चाहिँ आफ्नो अब लिभिङ एक्सपेन्सेसहरू बोकेर जानुपर्ने यी कुराहरू हेर्दाखेरि कमसेकम पनि उसले 10-11 लाख रुपियाँ नेपाली खर्च गर्ने हो भने उसलाई चाहिँ एक सेमेस्टरको फी, त्यसै गरी तपाईँको केही नभए पनि नियरली एक वर्षको सम्मको उसको लिभिङ एक्सपेन्सेस त्यसैले चाहिँ उसलाई कभर गर्न सक्छ।
भनेपछि हप्ताको 20 घन्टा उसले काम गर्न पाएको अवस्थामा उसले स्टडी एन्ड वर्क त्यो दुइटालाई अगाडि बढाउनु पायो।
डेफिनेटली अस्ट्रेलिया मात्रै यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँले भिसा तपाईँले पाउन बित्तिकै स्टुडेन्ट भिसा जुन ग्रान्ट हुन्छ त्यसमा नै वर्क पर्मिट मेन्सन गरिएको हुन्छ। त्यहाँ गएर फेरि अर्को वर्क पर्मिट लिइराख्नु पर्दैन। त्यस कारणले यो एउटा कसरी बुझ्नु पर्यो भनेदेखि त्यहाँ गएर पार्ट टाइम जब गरेर मेरो पढ्ने खर्च पुर्याउँछु भन्नुभन्दा पनि त्यो जब चाहिँ एउटा चाहिँ पकेट मनीको रूपमा अथवा एउटा सामान्य लिभिङ एक्सपेन्सेसलाई चाहिँ म्यानेज गर्नको लागि मात्रै परेको हुनसक्छ। तर म त्यहाँ गएर एक सेमेस्टरको फी मात्र यहाँबाट बोकेर जान्छु अनि बाँकी रहेको कुरा चाहिँ त्यहीँ कमाएर अर्को सेमेस्टरको फी तिर्छु भन्ने खालका कुराहरू, यस्तो खालको एक्सपेक्टेसन्स यदि स्टुडेन्टहरूको छ भने त्यो मिट नहुन पनि सक्छ। हामी चाहिँ नेपाली स्टुडेन्टहरूलाई त्यसो नगर्न नै सल्लाह दिन्छौँ, किनभने फाइनेन्सियली तपाईँ क्यापेबल हुनुहुन्न भने अस्ट्रेलिया नजानुहोस् नै भन्छौँ विद्यार्थीहरूलाई।
अहिलेसम्म अस्ट्रेलियामा गएका विद्यार्थी भाइ बहिनीहरू जुन छन् नि, उताबाट फिडब्याक कस्तो पाउनु भएको छ सरले?
मैले अत्यन्तै राम्रो पाएको छु। तपाईँले धेरै हाम्रा त्यस्ता इन्टरभ्यूहरू, धेरै स्टुडेन्टहरूका फिडब्याकहरू हाम्रो वेब पेजबाट पनि हेर्न सक्नुहुन्छ। हामीले पठाएका केही विद्यार्थीहरूले कतिपय कलेजहरूमा कलेज टप गरेका, कैयौँ युनिभर्सिटिज कलेजहरूबाट विभिन्न किसिमका स्कलरसिप्सहरू पाएका यस्ता थुप्रै रेकर्ड हामीसँग छन्। त्यहाँबाट पनि यहाँले चाहिँ जानकारी लिन सक्नुहुन्छ। त्यसको आधारमा हेर्दा मैले अब योभन्दा अगाडि लगभग म 2 महिना अगाडि म आफै पनि अस्ट्रेलिया पुगेको थिएँ। त्यहाँ हामीले पठाएका सबै विद्यार्थीहरूसँग चाहिँ भेट्ने मौका पनि मैले पाएको थिएँ र उनीहरूको फिडब्याक पनि लिएको थिएँ। मैले अलमोस्ट अल स्टुडेन्ट चाहिँ खुसी नै भएको पाएँ। कुनै पनि विद्यार्थीहरूको समस्या मैले त्यहाँ देखिनँ। पार्ट टाइम जबहरू पनि सामान्य रूपमा गरिरहेको मैले पाएँ भने पढाइ पनि एकदम राम्रो गरिरहेको पाएँ। त्यस कारणले गर्दा विद्यार्थीहरू खुसी नै छन् भन्नुपर्ने हुन्छ।
विद्यार्थीहरू विशेष गरी अस्ट्रेलियाको कुन ठाउँमा चाहिँ बसेर पढ्न रुचाउने अवस्था छ अहिले, मतलब उनीहरूको चाहना भनौँ न?
अस्ट्रेलियामा अब त्यहाँ चाहिँ कस्तो छ भने विद्यार्थीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। जस्तै बेसिकल्ली चाहिँ के देख्छु भने मैले जुन सिटीमा विद्यार्थी जान मन पराइरहेको हुन्छ त्यो सिटीमा उसको आफन्त, उसको साथीभाइ कोही होस् भन्ने उसले चाहन्छ। त्यस कारणले यो उसको इन्ट्रेस्टको कुरा हो। सिडनी पनि त्यत्तिकै पपुलर देखिन्छ भने मेलबर्न पनि त्यत्तिकै राम्रो देखिएको छ, ब्रिस्बेन त्यत्तिकै राम्रो देखिएको छ। अहिले आएर तपाईँको गोल्ड कोस्ट, पर्थ, तपाईँको डार्विन, यी ठाउँहरू पनि त्यत्तिकै लोकप्रिय हुँदै गएका छन्। त्यस कारणले अब विद्यार्थीमा भर पर्ने कुरा नै हो। यसमा चाहिँ हामीले यो ठाउँ त्यो ठाउँ भन्नुभन्दा पनि उसको इन्ट्रेस्ट के छ त्यसमा भर पर्छ। यदि तपाईँले कस्टको कुरा गर्नुभयो हो भने कम्पेरिटिभली सिडनीको कस्ट चाहिँ लिभिङ एक्सपेन्सेस अलि बढी छ, ट्युसन फीहरू चाहिँ लगभग उस्तै उस्तै हुन्छ, तर कतिपय युनिभर्सिटीको चाहिँ ट्युसन फी अलिकति एक्सपेन्सिभ छ। तपाईँको अब लिभिङ एक्सपेन्सेसको केसमा चाहिँ मेलबर्नमा ठिकै मोडरेट देखिन्छ। त्यस्तै गरी गोल्ड कोस्ट अब पर्थतिर पनि अलिक कम हुन्छ, ब्रिस्बेन लगभग मेलबर्नकै हाराहारीमा देखिन्छ। यी कुराहरू हुन्छ लिभिङ एक्सपेन्सेसको केसमा। तर ट्युसन फी चाहिँ अलमोस्ट युनिभर्सिटिजहरूको उस्तै उस्तै नै देखिन्छ।
अनि कलेजहरूको कुराहरू गर्नुपर्दाखेरि कलेजको फीहरू र विद्यार्थीहरूले चाहिँ अहिले कुन कुन कलेजमा बढी चाहिँ एप्लाई गरिरहेको अवस्था र उनीहरूको चाहना कुन कलेजमा छ सरको विचारअनुसार?
विद्यार्थीहरू अब आफ्ना आफ्ना इन्ट्रेस्टहरू राखिरहेको देखिन्छ। डेटा अनुसार त अन्डर ग्रेजुएटमा जाने स्टुडेन्टहरू धेरैजसो भोकेसनल एजुकेसन एन्ड ट्रेनिङमा गएको देखिन्छ, मतलब डिप्लोमा, एडभान्स डिप्लोमा जस्ता प्रोग्रामहरूमा बढी गएको देखिन्छ। यद्यपि यी कुराहरू बाहेक विद्यार्थीहरूले चाहिँ नर्सिङ, इन्जिनियरिङ, IT, accounting यस्ता प्रोग्रामहरू बढी मन पराएको देखिन्छ। अब यदि हाम्रो कम्पनीको हिसाबले कुरा गर्नुभएको हो भने हामी कहाँ आउने विद्यार्थीहरू धेरैजसो विद्यार्थीहरू चिसोम इन्स्टिच्युट भनेरै आएका हुन्छन्, किनभने हामीले चाहिँ चिसोमसँग काम गरेको 2005देखि हो र चिसोम इन्स्टिच्युटको चाहिँ अहिले हामी नेपालमा टायर 1 एजेन्ट पनि हो। त्यस कारणले धेरै विद्यार्थीहरूको चाहिँ अब इन्ट्रेस्ट चिसोम्स नै हुन्छ।
हामीसँग कतिवटा कलेजहरू अथवा युनिभर्सिटीहरू छ, यो कुरालाई मिडियाबाट भन्न अप्ठ्यारो हुन्छ या हुँदैन सरलाई?
त्यो चाहिँ अब यतिवटै भनेर त मलाई पनि अब थाहा छैन, मैले पनि डेटा नै हेर्नुपर्ने हुन्छ। हामीसँग विद्यार्थीले चाहेका लगभग सबै कलेज युनिभर्सिटिज हामी विद्यार्थीलाई अफर गर्न सक्छौँ, उपलब्ध गराउन सक्छौँ हामीले।
उपलब्ध गराउन सक्नुहुन्छ, अच्छा, अब अस्ट्रेलिया बाहेक हामीले युएसको बारेमा केही कुराहरू बुझ्नुपर्ने हुन्छ। युएसको बारेमा भन्नुपर्दा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुराहरू के के हुन्?
युएसको कुरा गर्दाखेरि चाहिँ अब युएसमा अलि फरक किसिमको यो इनरोलमेन्ट प्रोसेस हुन्छ। जस्तै इलेक्ट्रोनिक अफर लेटर आएको भरमा एडमिसन हुँदैन, त्यहाँबाट हार्ड कपी नै अब आउनुपर्ने हुन्छ, एक्सेप्टेन्स लेटर एन्ड I-20 आउनुपर्ने हुन्छ। अब त्यसको लागि कैयौँ कलेज युनिभर्सिटिजहरूको आफ्नै एप्लिकेसन फी हुन्छ, उनीहरूले त्यसमा त्यो सुरुमै पे गर्नुपर्ने हुन्छ। I-20 तपाईँको एक्सेप्टेन्स लेटर आइसकेपछि पनि स्टुडेन्टले चाहिँ इन्टरभ्यूको लागि डेटहरू लिनुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ नि सेभिज भन्ने एउटा फी हुन्छ, त्यो फी चाहिँ उसले तिर्नुपर्ने हुन्छ। यस्तो किसिमको व्यवस्था हुन्छ। त्यही कारणले अब ट्युसन फी, त्यहाँबाट त्यो भिसाको प्रोसिडर्सहरू, तपाईँको डकुमेन्टेसन्सहरू अलिकति डिफ्रेन्ट हुन्छ अस्ट्रेलियाभन्दा युएसए। युएस एम्बेसीको वेब पेजमा दिएको इन्फर्मेसन अनुसार नेपाली स्टुडेन्टले उसले स्टुडेन्ट भिसा अर्थात् F1 visa apply गर्दाखेरि उसले कुनै पनि किसिमको फाइनेन्सियल डकुमेन्ट्सहरू ल्याउनु पर्दैन, चाहिँदैन भनेर भन्ने गरिएको छ। यद्यपि अब भिसा रेटको कुरा हेर्ने हो भनेदेखि अत्यन्तै न्यून देखिन्छ। वेबसाइटमा गएर हेर्दा कतै पनि त्यस्तो आधिकारिक रूपमा यति पर्सेन्ट भिसा रेट भएको, उति पर्सेन्ट भएको भनेर त कुनै पनि उल्लेख गरेको देखिँदैन। तर अब काम गर्दै जाने सिलसिलामा हेर्ने हो भने अब विद्यार्थीहरूको भिसा धेरै कम देखिन्छ। युएस एम्बेसीले को क्राइटेरिया जस्तो यति ल्यायो भने तिम्रो भिसा हुने, यति ल्यायो भने नहुने भन्ने खालको खै जानकारी कतै राखे जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि सरको भनाइअनुसार हामीले यसरी बुझ्दा हुन्छ कि हुँदैन कि अमेरिकाको लागि विद्यार्थी भाइ बहिनीहरूले जुन एप्लाई गर्छन् त्यो अवस्थामा भिसाको पोसिबिलिटी भेरी लो छ भन्दा हुन्छ?
डेफिनेटली हो, भिसा त तपाईँको अब मलाई लाग्छ यो 1 डिजिटमा छ होला भिसा रेट, जबकि तपाईँको अस्ट्रेलियाको कुरा हेर्नुहुन्छ भने 85% अथवा त्योभन्दा बढी छ। कुरा के हो भने अस्ट्रेलियामा अब तपाईँको ब्ल्याक एन्ड व्हाइटमा कुरा छ कि यो यो क्राइटेरिया हुनुपर्छ, जस्तै आइएलटिएसमा यति हुनुपर्छ, तपाईँको चाहिँ एकाडेमिकमा यति आएको हुनुपर्छ, ग्याप यतिभन्दा यति भएन भने यसो हुँदैन भन्ने खालका कुराहरू स्पष्ट लेखिएको छ। अनि त्यही अनुसार उसले चाहिँ नि कन्सल्टेन्टलाई मतलब एजुकेसन एजेन्टलाई पनि एउटा आधार दिएको छ। सर्टेन लेभलमा रहेर उसको क्राइटेरियाभित्र रहेर एजेन्टले अस्ट्रेलियन एजुकेसन प्रमोट गर्न सक्ने, भिसा लज गर्न पाउने यी कुराहरू व्यवस्थित गरेको छ भने युएस गभर्मेन्टले चाहिँ ती कुराहरूलाई हालसम्म बन्देजै जस्तो लगाएको छ। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरू धेरै चाहिँ नि अस्ट्रेलिया जान मन पराइरहेका छन्। त्यस कारणले भिसा रेट पनि हाई छ, विद्यार्थीहरू गएका विद्यार्थीहरू पनि खुसी छन्। तर अमेरिकाको कुरा गर्दाखेरि चाहिँ अब एकदमै राम्रो पर्सेन्ट ल्याएको विद्यार्थी सबै कुराहरू राम्रो हुँदा पनि उसले भिसा नपाइरहेको अवस्था छ भने अब त्यत्तिकै त्यति अब कम्पिटेन्ट स्टुडेन्ट नहुँदाको बखत पनि कुनै विद्यार्थीहरूले भिसा पाएको अवस्था पनि हामी देख्छौँ। त्यस कारणले उहाँहरूको त्यो चाहिँ नि अब मेजरिङ टुल्स के हो त्यो त हामीलाई थाहा भएन। तर अस्ट्रेलियाको केसमा चाहिँ डेफिनेटली हो, बढीभन्दा बढी विद्यार्थी अस्ट्रेलिया गइरहेका छन्, भिसा रेट हाई छ।
भनेपछि अहिले सरले चाहिँ अस्ट्रेलियाको कुराहरूलाई नै बढी अलिकति हाइलाइटमा ल्याउनु खोज्नु भएको जस्तो लाग्यो मलाई। जुन कुराहरू अहिले गर्नुभयो नि अस्ट्रेलिया, अस्ट्रेलिया एन्ड ओन्ली अस्ट्रेलिया जस्तो कुरा छ, माहौल पनि त्यो छ अहिले मार्केटमा, अनि विद्यार्थीहरूको क्रेज पनि त्यही छ, एउटा विम नै आइरहेको छ अहिले, होइन सर? त्यसले गर्दाखेरि अस्ट्रेलिया जाने विद्यार्थी भाइ बहिनीहरूले अस्ट्रेलिया जानको लागि कस्तो किसिमको डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हेर्नु, साह्रै सजिलो सर्टकटमा भन्नुपर्दाखेरि अस्ट्रेलिया जाने विद्यार्थीले जिटिई मिट गर्नुपर्छ। त्यो भनेको genuine temporary entrant. Student financially capable हुनु पर्यो, उसको जुन ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट हो अथवा इङ्ग्लिस स्किल जुन हो त्यो चाहिँ उसको मिट हुनु पर्यो।
छन् तिनीहरूले बुझ्नुपर्ने कुराहरू खास के हुन आउँछ, कस्तो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ?
विद्यार्थी अस्ट्रेलिया जानुभन्दा अगाडि के बुझ्नु पर्यो भने ऊ कुन ब्याकग्राउन्डको हो, उसले के पढ्न चाहिरहेको छ र उसको फ्युचर प्लान के छ, उसको करियर प्लान के छ, त्यो कुरा विद्यार्थीले बुझ्नु पर्यो। त्यसको सँगसँगै उसलाई जानको लागि कति खर्च लाग्छ, उसको स्पोन्सरहरूले ती कुराहरू व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी कुराहरू बुझेर मात्रै विद्यार्थीले अस्ट्रेलिया प्रोसेस गर्नुपर्ने हुन्छ।
यो एजुकेसन लोनको कुराहरू पनि बिचमा सुनिएको थियो। अहिले ब्याङ्कहरूको पोलिसी अथवा अस्ट्रेलियाको पोलिसी कस्तो छ, कुन कुन ब्याङ्कलाई के के छ, कस्तो छ?
अहिले तपाईँको यो एसएसबिएफ आइसकेपछि नयाँ जुन स्ट्रिमलाइन भिसा आएपछि पनि जुन अझ त्यसलाई स्ट्रिमलाइज गरिने हिसाबले जुन किसिमको भिसा पोलिसी आयो, यसमा चाहिँ तपाईँको अस्ट्रेलियन गभर्मेन्टले नेपालका सबै ए ग्रेड ब्याङ्कलाई मान्यता दिएको छ। राष्ट्र ब्याङ्कमा जो ए ग्रेड ब्याङ्कको क वर्गका ब्याङ्कहरू छन् उनीहरूबाट either education loan or saving जे पनि देखाउन सक्छ। तर केही एजुकेसन प्रोभाइडरहरूले भने उनीहरूले लिमिटेड ब्याङ्कलाई मात्रै एक्सेप्ट गर्ने गरेका छन्। त्यस कारणले अब गभर्मेन्टले दिएको कुराहरू भन्नुभन्दा पनि एजुकेसन प्रोभाइडर मतलब कलेज अथवा युनिभर्सिटीमा भर परेको अवस्था छ। त्यसको आधारमा हामीले विद्यार्थीलाई either saving or education loan देखाउनुहोस् भनेर भन्छौँ।
यो सरले भन्नुभयो नि कमर्सियल ब्याङ्क चाहिँ गभर्मेन्ट लेभलबाट आयो, कमर्सियल ब्याङ्क जुन ए ग्रेडको जुनबाट गर्दा नि खास फरक
गभर्मेन्ट तपाईँको ए ग्रेडको भनेपछि चाहे राष्ट्रिय वाणिज्य ब्याङ्क भयो, कृषि विकास ब्याङ्क, अब यो सबै भयो, सँगसँगै तपाईँको जतिवटा झन्डै झन्डै 21वटा छ क्यारे अहिले प्राइभेट ब्याङ्कहरू पनि होइन, जस्तै तपाईँको प्रभु ब्याङ्क भयो, तपाईँको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भयो, हिमालयन ब्याङ्क भयो, स्ट्यान्डर्ड चार्टर भयो, यस्ता थुप्रो ब्याङ्कहरू छन्।
समस्या
अब ती ब्याङ्कहरूमध्ये तपाईँले को एजुकेसन प्रोभाइडरले कुन ब्याङ्कको फाइनेन्सियल डकुमेन्ट्सलाई एक्सेप्ट गर्छ त्यसैको आधारमा तपाईँले त्यो ब्याङ्क छान्नुपर्ने हुन्छ।
अहिले नियरेस्ट इन्टेकहरू कुन कुन छ सरको?
अब अगाडिको इन्टेक भनेको जुन जुलाई नै हो। अन्डर ग्रेजुएट अथवा ग्रेजुएट स्टुडेन्टहरूको लागि चाहिँ अबको इन्टेक भनेको जुन जुलाई नै हो, जुन जुलाई।
जुन र जुलाई। अच्छा सर, यो कुराहरू जानकारी गराइदिनु भयो हामीलाई, बाहिर जान्नको लागि कुन हिसाबले अगाडि बढ्दा सजिलो हुन्छ भनेर, त्यसको लागि यहाँलाई धन्यवाद। र अहिले इक्यान भन्ने एउटा जुन संस्था छ यहाँहरूको, त्यसमा पनि सर आबद्ध हुनुहुन्छ र त्यसमा चाहिँ सचिव पदमा सर चाहिँ विजयी पनि हुनुभयो, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। र यो बधाई सँगसँगै अब सरको त्यो इक्यान भन्ने छाता सङ्गठन जुन छ नि, त्यसमा कस्तो किसिमको भूमिकाहरू हुन सक्ने सम्भावनाहरूलाई अगाडि बढाउनुहुन्छ, कस्तो कुराहरूलाई अगाडि बढाउनु पर्ने छ, त्यहाँको कमी कमजोरीहरू के थिए र कस्तो कुराहरूले गर्दा अब सबै कुराहरू चाहिँ सहज तरिकाले जान्छ?
इक्यान अब एउटा छाता सङ्गठन हो। युरो अमेरिकन जस्तै थुप्रै कन्सल्टेन्सीहरूलाई समेटेर बनाइएको एउटा छाता सङ्गठन हो। उसले विद्यार्थी, अभिभावक र यी कन्सल्ट्यान्ट्सहरूको बिचमा रहेर एउटा अभिभावकको भूमिका निर्वाह गर्ने काम गर्छ। यसले विद्यार्थीलाई परेका पिरमर्का र अभिभावकलाई परेका पिरमर्काको बारेमा पनि खोज तलास गर्ने, अनुसन्धान गर्ने र त्यो तत्सम्बन्धी कारवाहीका प्रक्रियाहरू अगाडि बढाउने काम पनि गर्छ। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म हामीले इक्यानमा विभिन्न किसिमका एक्टिभिटिजहरू गऱ्यौँ। योभन्दा अगाडिपट्टिको कार्यकालमा म चाहिँ नि केन्द्रीय समितिको सदस्यको रूपमा थिएँ र मैले चाहिँ ट्रेनिङ डिपार्टमेन्ट हेरेको थिएँ। जति कन्सल्टेन्ट साथीहरू र काउन्सिलर साथीहरू हुनुहुन्छ उहाँहरूलाई आवश्यक पर्ने विभिन्न किसिमका ट्रेनिङहरू चाहिँ मैले देश यो काठमाडौँभित्र र काठमाडौँ बाहिर गएर देशैभरि नै मैले यो ट्रेनिङहरू प्रोभाइड गरेको थिएँ। अहिले चाहिँ म भर्खर अस्ति मात्रै वैशाख 8 गते सम्पन्न भएको निर्वाचनमा सचिव पदमा विजयी भएको छु। यो बिचमा मलाई सबै इक्यानियनहरूलाई सम्झिन मन लाग्छ। उहाँहरू जसले चाहिँ मलाई भोट दिएर पठाउनु भयो, सबै इक्यान र इक्यानियनहरूको पक्षमा मात्रै मैले काम गर्नेछु। जति मलाई माया गर्नुभएको छ उहाँले, उहाँहरूको भोट, उहाँहरूको माया र उहाँहरूको कदरलाई सम्मान गर्दै म जहिले पनि इक्यान र इक्यानियनहरूको पक्षमा लड्नेछु। जहिले पनि जुन जेन्युन हाम्रो इन्फर्मेसन दिने, जेन्युन काम गर्ने जुन किसिमको अहिलेको कन्सल्टेन्सीहरूको आवश्यकता हो, त्यसको लागि म अझ एक कदम अगाडि बढ्नेछु। र अब आगामी दिनमा हामीले इक्यानलाई अझै स्ट्रिमलाइन बनाउनु पर्ने व्यवस्था अवस्था आएको छ। हामीले यसलाई अझै परिष्कृत, अझै परिमार्जित, अझै सबल र अझै सक्षम बनाउँदै इक्यानको हाइट अझै माथि बनाउनेछौँ यो 2 वर्षभित्र।
यो इक्यानबाट जस्तो विद्यार्थी भाइ बहिनीहरू बाहिर अध्ययन गर्न जान्छन्, त्यहाँ उनीहरूलाई पनि परेको समस्यामा इक्यानको पनि कुनै भूमिका हुन सक्ने अवस्था छ र?
बाहिर पढ्न जाने विद्यार्थीहरूको हकमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि केही केही विद्यार्थीहरू जानेर उनीहरूलाई पिर मर्काहरू पर्छ, जुन किसिमको राइट इन्फर्मेसनहरू हाम्रा विद्यार्थीहरूले, नेपाली विद्यार्थीहरूले पाएका हुँदैनन् वा कुनै समस्या आउँदा हामीले चाहिँ ती विद्यार्थीहरूको पिर मर्का बुझिदिने र आवश्यक पर्छ त्यो साँच्चीकै पीडित छ हाम्रो विद्यार्थीहरू भने हामी चाहिँ कन्सल्टेन्सीहरूलाई कारबाहीको लागि सिफारिस गर्छौँ।
इक्यानले त्यो भूमिका निर्वाह गर्छ?
त्यो गर्छ। हामीले पटक पटक गरेका छौँ, दर्जनौँ त्यस्ता केसेसहरू छन्, हामीले हेरिरहेका छौँ। हामी इक्यानभित्र एउटा डिसिप्लिन कमिटी हुन्छ। डिसिप्लिन कमिटीमा जब फर्मल्ली निवेदन पर्छ, इमिडिएटली हामीले चाहिँ इमिडिएटली विदिन एन आवर हामी एक्सनमा जान्छौँ। हामीले त्यसलाई चापेर भोलि पर्सि भन्ने त्यस्ता खालका काम अहिलेसम्म गरेका छैनौँ। त्यस कारणले गर्दा धेरै अभिभावकहरूको बिचमा र धेरै नेपाली विद्यार्थीहरूको बिचमा इक्यान असाध्यै लोकप्रिय भएको छ।
यो इक्यानले जुन अहिले चाहिँ कन्सल्टेन्सीहरू लगभग धेरै मात्रामा छ, भ्यालीमै पनि लगभग सयौँमा होला, हजारौँमा होला, होइन सर?
डेफिनेटली।
अब कतिपयले राम्रो तरिकाले काम गरिरहेको छ भने कतिले लगभग इलिगली पनि काम गरेको अवस्था छ। उनीहरूलाई इक्यानले कस्तो नजरले हेरिरहेको छ अथवा के छ उनीहरूको बारेमा भन्नुपर्दाखेरि?
हामीले स्पष्ट छ, हाम्रो मेम्बर बन्नको लागि सिधै इक्यानको फर्म भर्दैमा मेम्बर बन्न पाइँदैन। त्यसका केही क्राइटेरियाहरू छन् जुन कुरा हामीले चाहिँ हाम्रो वेबसाइटमा राखेका छौँ। ती क्राइटेरिया मिट हुनेले मात्रै इक्यानको मेम्बर बन्न पाउँछ सबभन्दा पहिला। त्यसपछि अर्को कुरा के छ भने अहिले चाहिँ अब इक्यानको मेम्बर बन्न चाहिने चिजमध्ये सबभन्दा इम्पोर्टेन्ट डकुमेन्ट भनेको मिनिस्ट्री एजुकेसनबाट अप्रुभल भएको हुनु पर्यो। जति चाहिँ अब व्यवसायी साथीहरू हुनुहुन्छ जो चाहिँ यो राज्यको नीति नियमभित्र रहेर आफ्नो व्यवसाय अगाडि बढाउनु भएको छ, उहाँहरूलाई चाहिँ हामी अवश्य पनि समर्थन, सहयोग, सद्भाव हाम्रो तर्फबाट रहन्छ। तर जो साथीभाइहरू, जो व्यवसायीहरू यो राज्यको देशको नीति नियमभन्दा बाहिर रहेर आफ्नो मनपरी ढङ्गले जुन किसिमको व्यवसाय गर्नुभएको छ, उहाँहरूलाई हाम्रो सहयोग सद्भाव रहँदैन। र हामी के भन्छौँ भने व्यवसाय गर्नको लागि यो देशभित्र रहेको कानुनभित्र रहेर जसले चाहिँ काम गर्छ उहाँहरू वास्तवमा व्यवसायी हो। अब आज दर्ता गरेको छ कम्पनी, भोलि छैन, पर्सि अर्को बोर्ड झुन्डाएको छ, पर्सि अर्कै के जाति काम गरेको छ, यस्ता खालका कुराहरू आयो भने हामी उहाँहरूको विरुद्धमा लड्छौँ र उहाँहरू जस्तो व्यवसायको कारणले गर्दा अन्य राम्रो काम गर्ने व्यवसायीहरू पनि बदनाम हुनु परेको अवस्था छ। त्यस कारणले हामीले चाहिँ अब यो कुरालाई चाहिँ अझ धेरै सक्रियताका साथ अगाडि बढाउने योजनामा लागेका छौँ।
हामीलाई जानकारी गराइदिनु भयो यो विद्यार्थीहरूको जिज्ञासाहरू, उहाँहरूको समस्याहरूलाई पनि सहज रूपमा हाम्रो कार्यक्रममा भनिदिनु भयो र इक्यानको बारेमा पनि हाम्रो जुन एउटा चाहिँ जिज्ञासा थियो त्यो मेटाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन किसिमको इन्फर्मेसन मैले यहाँहरू मार्फत इन्ट्रेस्टेड स्टुडेन्ट्स, प्यारेन्ट्सहरूको सामु पुर्याउन सकेँ, सँगसँगै इक्यान र इक्यानियनहरू जतिजना हुनुहुन्छ र अन्य यो इन्डस्ट्रीमा लागेका अन्य छाता सङ्गठनहरूमा पनि आबद्ध भएका जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई समेत यो जानकारी मैले राख्न सकेँ। त्यसको लागि यहाँ र यहाँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
हजुरलाई फेरि पनि धन्यवाद।
Thank you very much.